दर्शकवृन्द नमस्कार। हिन्दूहरूको पवित्र स्थल पशुपतिनाथ, जहाँ आस्थाको केन्द्रबिन्दु छ हिन्दू धर्मावलम्बीहरूको। नेपालको राजधानीमै रहेको पशुपतिनाथ दर्शन गर्नको लागि हजारौंको सङ्ख्यामा दैनिक रूपमा भक्तजनहरू आउने गर्दछन्। पशुपतिनाथमा प्रत्येक बेलुकी 6 बजेपछि आरती हुने गर्दछ। आराध्य देव भगवानको आरती गर्न त्यहाँ सयौंको सङ्ख्यामा भक्तजनहरूको उपस्थित हुने गर्दछ र मनमोहक दृश्यको साथ आरती हुने गर्दछ। पशुपतिनाथ हिन्दूहरूको लागि मात्र नभएर अन्य धर्मावलम्बीहरूको पनि एउटा आस्थाको केन्द्रबिन्दु छ। हिन्दू के हो र हिन्दू सम्बन्धी जानकारी लिन चाहने व्यक्तिहरू त्यहाँ आउने गर्दछन् र त्यहाँका ती दृश्यहरू हेर्ने गर्दछन्। विशेष गरी महाशिवरात्रि, तीज, बाला चतुर्दशी जस्ता पर्वहरूमा यहाँ विशेष जात्रा लाग्ने गर्दछ। विशेष गरी भारतबाट महाशिवरात्रि, बाला चतुर्दशीमा यहाँ धेरै भक्तजनहरू आउने गर्दछन् र पशुपतिनाथको दर्शन गर्दछन्। आज हामी तपाईहरूलाई पशुपतिनाथको बेलुकी आरती कसरी हुन्छ ती आरतीको दृश्यहरू देखाउँदैछौँ। तपाईहरू पनि भगवान पशुपतिनाथको दर्शन यही आरतीबाट गर्न सक्नुहुन्छ। महादेवको आरती कसरी गर्दछ प्रस्तुत छ मात्र न्युज अभियान डट कमको यो भिडियो इभेन्टमा। न्युज अभियान डट कमको भिडियो इभेन्टको लागि सागर श्रेष्ठ, पशुपति, काठमाडौँ, नेपाल।